सरकारका मन्त्री र अफसरहरूलाई के तपाईहरुको तलबले पुग्छ कि पुग्दैन? तपाईहरुको बुवा बाजेको सम्पत्तिले तपाईहरुको खर्च पुग्छ कि पुग्दैन? यदि पुग्छ भने यसरी निजी सम्पत्ति किन खोज्नुहुन्छ? तराईमा सशस्त्र प्रहरीको जायदाती अति नै भयो। हिजो रौतहटको कठरियामा सशस्त्र प्रहरीको टोलीले टेङ्गडाहा निवासी अनुठा राय यादव र रामजिनी शाह जो कठरिया बजारबाट फर्किरहेका थिए, तस्करको चक्करमा त्यसको मोटरसाइकलमा ठोकेर मोटरसाइकल ध्वस्त भएको छ। त्यसमा सवार दुवैजना अहिलेसम्म बेहोस छ, आइसियुमा भर्ना छ। म माननीय गृहमन्त्रीलाई सोध्न चाहन्छु, त्यो घटना किन, कसरी, किन सशस्त्र प्रहरीले त्यसरी जायदाती गर्यो, यसको बारेमा सदनमा जानकारी गराउनुहोस्। र अहिलेसम्म ती उपचार गराइरहेको छ र त्यहाँ कोही पनि उपस्थित छैन। सरकारलाई म भन्न चाहन्छु, ती घाइतेहरूको स्वास्थ्य उपचारको जिम्मा लिनुहोस् र त्यसमा संलग्न प्रहरीहरूमाथि कारवाही गर्नुहोस्। र म यहाँ चिन्ता व्यक्त गर्न चाहन्छु, सरकारका मन्त्री र अफसरहरूलाई के तपाईहरुको तलबले पुग्छ कि पुग्दैन? तपाईहरुको बुवा बाजेको सम्पत्तिले तपाईहरुको खर्च पुग्छ कि पुग्दैन? यदि पुग्छ भने यसरी निजी सम्पत्ति किन खोज्नुहुन्छ? भन्सार नबुझाएकै कारण चोरीको सामान हुन्छ भने आयकर नबुझाउनेहरूको पनि सामान खोज्नुहोस् न, सम्पत्ति लुकाउनेहरू, सम्पत्ति कर नबुझाउनेहरूको पनि सम्पत्ति खोज्नुहोस् न। त्यहाँ ठुला बडाहरूले कर लुकाउँदा त्यहाँ नखोज्ने, तर भन्सार नबुझाएकै नाउँमा दिन दहाडै डकैती गर्ने, लुट्ने र कमिसन बाँड्ने, 45% कमिसनकै चक्करमा आज तराईका मान्छेहरू दिन दहाडै लुटिरहेका छन् र कोही सहारा छैन। मल खाद सरकारले दिँदैन, यदि इन्डियाबाट मल खाद ल्यायो भने कुरेर बस्छ र त्यसलाई लुट्ने काम गर्छ। र म भन्न चाहन्छु प्रहरीका अफसरहरूलाई, हत्यारालाई तपाईँले पत्ता लगाउन नसक्ने, यत्रो बच्चाहरूको जीवन बर्बाद भइरहेछ र लागु औषध तपाईँले पत्ता लगाउन नसक्ने, यत्रो चोरी डकैतीहरू बढिरहेका छन्, चोर समात्न नहुने, दिन दहाडै मोटरसाइकल चोरिन्छ, मोटर खोलिन्छ, ती चोर एउटा पनि पत्ता लगाउनुहुन्न, तर खाद समात्नुहुन्छ, नुन समात्नुहुन्छ, चिनी समात्नुहुन्छ, के त्यो चोरीको हो? निजी सम्पत्तिलाई चोरीको जस्तो बनाएर तपाईँले खोज्नुहुन्छ र त्यसलाई आधी बाँड्नुहुन्छ। इमान्दार अफसर हो भने तपाईँले भन्नुहोस्, हामीले यसबाट कमिसन लिन्नौँ, हामीले 45% चाहियो।
भर्खर हामीले एउटा विभिन्न सञ्चार माध्यमबाट डोल्पाको जिल्लाको जगदुल्ला हाइड्रो पावर कम्पनी टेन्डर प्रक्रियाको मिलोमतोको सवालमा धेरै सञ्चार माध्यमबाट अहिले चाहिँ प्रकाशित भइराखेको छ। खासमा यो विषय विभिन्न सञ्चार माध्यमको विषय बने पनि त्यहाँको सिनो हाइड्रो पावर र जेसी एएनके जेबीको विषयको सवाल हो। यसमा चाहिँ मूल्य पहिले नै लिक भएको थियो सभामुख महोदय, कि यो चाहिँ जगदुल्लाको आर्थिक प्रस्ताव गर्दाखेरि त्यहीसँग चाहिँ तपाईँलाई जेसी एए जेबीको विषय जसले चाहिँ उनीहरूको चाहिँ मिलोमतोमा ऊर्जा मन्त्रालयका मन्त्री र त्यहाँ चाहिँ जगदुल्ला हाइड्रो पावरको चाहिँ कार्यकारी निर्देशकको मिलोमतोमा त्यो टेन्डर प्रक्रियामा चाहिँ सामेल भएको छ भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमबाट आएको छ। मैले यो किन भने कि यो सरकार सेटिङबाट नै चलिराख्ने, मिलोमतोमा चलिराख्ने, जहिले पनि चाहिँ कुनै पनि कागजात गर्दाखेरि नक्कली कागजात गर्दा पनि ती हाइड्रो पावरलाई जुन तरिकाको चाहिँ तपाईँलाई चाहिँ टेन्डरको प्रक्रियामा सहभागी भए त्यो सार्वजनिक खरिद नियमावली अन्तर्गतको पनि विपरीत छ। यो विषय अख्तियार दुरुपयोग अनुसन्धानमा पनि गएको छ। यो विषय तपाईँलाई खास खरिद नियमावली अन्तर्गतको विपरीत छ भने त्यहाँ पनि गएका छन्। यस्तो मिलोमतोमा चाहिँ सरकारले ध्यान दिएको छैन। तसै यो विषयलाई सम्बन्धित मन्त्रालयको मन्त्रीसहित मिलोमतोको विषय उठेको कारणले यसको छानबिन गर्नुपर्छ भनेर यसको प्रक्रिया अगाडि बढाउनुपर्छ, यो के हो सत्य तथ्य यसको जानकारी गराउनुपर्छ भनेर एउटा माग राखे। र अर्को विषय पनि छ सभामुख महोदय, भर्खर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तजीले भने कि विदेशमा विभिन्न ठाउँमा सम्पत्ति लुकाएर राखेका छन्, नेपाल सरकारले यसको निम्ति चाहिँ सहयोग गरेन, म पहल गर्थे र विदेशको सम्पत्ति नेपालमा ल्याउँथे। यो विषय गम्भीर विषय भएको कारणले यसको विषयलाई पनि तपाईँलाई चाहिँ सरकारको ध्यान आकर्षण गरेर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तले बोलेको विषयलाई चाहिँ हामीले तपाईँलाई विदेशमा रहेका सम्पत्ति नेपालमा कसरी ल्याउन सकिन्छ भनेर सरकारले सहयोग।
तिनकुनेको कोटेश्वर तिनकुनेको मुनि भैरव मन्दिर नजिकै रोकिराखेको रातो बत्ती बलेर रोकिरहेको भ्यान र मोटरसाइकललाई एउटा बसले बा 3 ख 7062 नम्बरको बसले ठक्कर दिँदाखेरि नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 6 बस्ने नगिना तामाङको मृत्यु भएको खबर प्राप्त हुन आएको छ र उहाँ मृतक नगिना तामाङप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवार चन्द्रबहादुर तामाङ सहितको सम्पूर्ण परिवार र आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र साथै 3 जना घाइते हुनुभएको छ। उहाँ घाइतक पदमबहादुर थापा, त्यसै गरी 35 वर्षीय रत्नबहादुर सार्की र 24 वर्षीय मेनुका बुढाथोकीप्रति उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो हदै दर्जाको लापरवाही हामीले देखिरहेका छौँ र यो सवारी दुर्घटनाको विभिन्न हिजो मात्रै पनि एयरपोर्टमा दुर्घटना, बस दुर्घटना भएको सूचना समाचार आएको छ र विभिन्न देशका विभिन्न ठाउँहरूमा सवारी दुर्घटनाहरू भइरहेका छन् र सयौँ मान्छेहरूले ज्यान गुमाउनु परिरहेको छ। त्यसकारणले यो घटनाहरू जो सवारी दुर्घटनाहरू भइरहेका छन्, एउटा लापरवाहीको कारणले, चालकको लापरवाहीको कारणले पनि घटनाहरू घटिरहेका छन् र सवारी साधनहरू जो 20 वर्षभन्दा पुराना सवारी साधनहरूको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भइरहेका छन्। त्यसकारण।
अर्थात् क्षेत्र नम्बर 3 अन्तर्गत साबिक औराबनी गाउँ विकास र अहिले गढी गाउँपालिका अन्तर्गत गढदेव बुद्ध क्षेत्र विकास एउटा पर्यटकीय क्षेत्र निर्धारण गरिएको अवस्था, जसले गर्दा उक्त पर्यटक क्षेत्रले मलाई लाग्छ प्रदेशकै एउटा ठुलो ट्याक्स पेयर दिन सक्ने पर्यटकीय क्षेत्र हो। तथापि पनि यो पर्यटकीय क्षेत्र विगतमा पर्यटन मन्त्रालयले केही रकम छुट्याउँछ, घेराबेरा हुन्छ। विगतकै त्यसरी सामाजिक तथा पर्यटन मन्त्रालय प्रदेशले रकम छुट्याउँछ, त्यसको बुद्ध मोनास्ट्रीको उद्घाटन हुन्छ। यसै क्रममा गत वर्ष पनि पर्यटन मन्त्रालयले केही रकम छुट्याउँदा पनि उक्त रकम पैसा चाहिँ उपलब्ध हुँदैन, टिप्पणी उठ्छ, पैसा उपलब्ध हुँदैन। यसो भएको हुनाले म नेपाल सरकारको सम्बन्धित मन्त्रालयलाई यसपटक चाहिँ प्रशस्त रूपमा उक्त पर्यटकीय क्षेत्र।
माननीय सदस्य भानुभक्त जोशी।
सम्मान्य सभामुख महोदय, यो शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय अस्ति वैशाख 15 गतेको कार्यसूचीमा विधेयक पास गर्नका लागि सूचीमा परेको थियो सभामुख महोदय, तर एकाएक कसरी हो त्यो झिकियो। सम्मान्य सभामुख महोदय, सुदूरपश्चिमको कैलाली जिल्लाको गेटामा यो विश्वविद्यालयका लागि अथवा पहिले त मेडिकल कलेजका लागि भनेर झन्डै 70 बिघाको जग्गामा क्षेत्रफलमा 53वटा साना ठुला भवनहरू बनिसकेका, 1000 बेडसम्मको अस्पताल सञ्चालनका लागि पनि सबै व्यवस्था भइसकेकोमा त्यहाँ कार्यकारीलाई सबै पदाधिकारीलाई बस्ने व्यवस्था पनि सबै भइसकेको हुनाले यो 2 वर्ष अगाडि सबै संरचना तयार भएको हुनाले यो विश्वविद्यालयको विधेयकलाई चाँडोभन्दा चाँडो सदनमा ल्याएर पास गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, केही दिन अगाडि म तिलौराकोट दरबार लुम्बिनीमा गएको थिएँ। त्यसको उत्खनन, पुनर्निर्माण र संरक्षणको त्यो पर्खाइमा छ। त्यसको लागि थप जग्गा अधिग्रहण गर्नुपर्ने आवश्यकता छ। तत्काल त्यहाँ कम्पाउन्ड वाल लगाउनु पर्ने, बस पार्क शौचालय निर्माण गर्नुपर्ने, टिकट काटेर भित्र पस्ने व्यवस्था गरेमा त्यहाँको खर्च अलिकति व्यवस्थापन गर्न सकिने स्थिति रहेको छ। वार्षिक 1.5 लाख पर्यटक जान्छन्, तर त्यहाँ व्यवस्थापन केही पनि छैन। त्यो तुरुन्त गरियोस्। भैरवा विमानस्थल सञ्चालनको लागि त्यहाँ अहिले व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। त्यसमा सरकारी पहल बढाउनु पर्यो। म्यान पावर कम्पनीले त्यहाँबाट सेवा दिनुपर्ने, स्वास्थ्य जाँच गर्ने इलिजिबल कार्यालयको व्यवस्था गर्नुपर्ने, जीएसहरूका शाखा खोली त्यहाँबाट सेवा दिनुपर्ने, एयरपोर्ट खास समयको लागि सरकारी सहुलियत उपलब्ध गर्नुपर्ने, भिसा सहजीकरण कार्यालय खोली काम सञ्चालन गर्नुपर्ने गरी व्यवसायहरूको माग सम्बोधन गरियोस्। अनि एयर टिकटमा भ्याट हटाउनु पर्ने व्यवसायहरूको।